ल त दिनभरि काम गर्ने, तिम त बाठा दिनभरि गफ गर्ने। पारा मिलेन जेठा पारा मिलेन।
हाम्रो धरान त टोइलेटै हर्क साम्पाङ एकजनाले नै बनाउनु भयो, उठाउनु भयो माथि माथि। उहाँहरूलाई हामी केही पनि भन्नु उहाँहरूको छैन। अब 84मा पनि हाम्रो आउनुहुन्छ हर्क साम्पाङ।
84मा नि ल्याउने हो।
ल्याउने हो, हामी जनतै हो ल्याउने। पहिला पनि हामी जनताले ल्याएको हो। जनताको मन छुने काम गर्नुभयो उहाँले, सबै उहाँकै बुद्धि आफ्नै शैलीले कसैको लिएको होइन। भरे यत्रो विकास गरिसक्नु भयो उहाँले भनेदेखि एकदम उहाँ आउनुहुन्छ। त्यो बुढापाती त त्यही हो, कुर्सी ओट्यो, भ्रष्टाचार गर्यो, जनतालाई रुवायो, त्यति नै हो तिनीहरूको काम।
सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार भन्दै म धरान सोह्रको यो बहुभाषिक पाठशाला छेउमा भएको यो ड्रेन निर्माणको कार्य के कस्तो भइरहेको छ भन्ने जानकारी दिनको लागि अथवा पुनः फलोअपको लागि म आइपुगेको छु। यहाँ तपाईँहरूले देखिरहनु भएको छ दर्शकवृन्द, यति धेरै श्रमदाताहरू विभिन्न ट्रेनिङ सेन्टरबाट आउनुभएका भाइ र अन्य ज्येष्ठ नागरिकदेखि लिएर विभिन्न श्रममा विश्वास गर्ने, श्रमबाट देशको छिटोभन्दा छिटो विकास गर्न सकिन्छ भन्ने जो विश्वास लागेर काम गर्नमा खटिनु हुने आदरणीय श्रमदाताहरू चाहिँ यहाँ आउनु भएको छ। उहाँहरूले श्रमबाट नै यो काम, यहाँको काम चाहिँ हुन लागिरहेको छ। यहाँ देखिरहनु भएको छ श्रमदाताहरूको आउने काम भइरहेको छ र युवाहरू पनि आज आउनुभएको छ। आज मौसम एकदम शीतल अवस्थामा छ, शीतल भएको छ। श्रमदाताहरू पनि आउने क्रम जारी रहेको छ। हुन त यता देखिरहनु भएको छ यो तल जुन दृश्य यता तलतिरको यो तारा पार्क हो। तारा पार्क भनेर चाहिँ विशेष गरी धेरैले सम्बोधन गर्नुहुन्छ, तर यो चाहिँ तारा सुब्बा स्मृति यो चिल्ड्रेन पार्क हो खासमा चाहिँ। र यसैको मासतिर चाहिँ एउटा अति सुन्दर गोलो घर यो देखिरहनु भएको छ। यो चाहिँ बहुभाषिक पाठशाला रहेको छ। अब यो पनि केही संरचनाहरू निर्माण भइरहेको छ र त्योभन्दा यो पूर्वपट्टि जुन काम भइरहेको छ, मिना सिंह दिदी यहाँलाई स्वागत छ।
हजुर, एकदमै धन्यवाद सेवारो
लु नढाँटी भनिदिनुहोस् त, तपाईँ यस्तो श्रमदानमा तपाईँ निस्किनुहुन्न थियो, आज चाहिँ कहाँबाट निस्किनु भयो?
भन्नु न। यस्तो यो चाहिँ कस्तो भने हामी मेयरकै अभियानमा विभिन्न प्रकारका फरक फरक प्रकारका अभियानहरू चलिरहेका हुन्छन् होइन। अनि जस्तै सुम्निमा पारुहाङ प्रतिमा निर्माण, कोका खानेपानी आयोजना, यो बिग बिग प्रोजेक्टहरू, बिग बिग अभियानहरूको लागि चाहिँ हामीले च्यारिटी कलेक्सन गर्नुपर्छ।
तपाईँ चाहिँ त्यहाँ चाहिँ व्यस्त हुनुहुन्छ।
च्यारिटी कलेक्सन गर्नुपर्ने हुन्छ अनि च्यारिटी प्रोग्रामहरूको आयोजना गर्नुपर्ने हुन्छ। त्यो प्रोग्रामहरू इजी हुँदैन, जसरी मान्छेले सहज देख्छ इभेन्ट म्यानेजमेन्ट गर्नु त्यो सजिलो छैन। त्यसैले त्यता व्यस्त भएको कारणले गर्दाखेरि चाहिँ यता उपस्थित हुन सकेको हुइन्न। र अहिले चाहिँ अलिकति केही दिन के अरे फुर्सद चाहिँ नभनौँ, इभेन्टहरूको चाहिँ अहिले छैन।
फुर्सद हुनुभयो।
अनि त्यहाँ समय निक्लेको बेला त म त आइहाल्छु, जान्थेँ त म पहिला कोकामा।
ए ल, आज चाहिँ पक्का खुलाउनु भयो हाम्रो मिना सिंह दिदीले।
यसरी मलाई सोधिराख्नु भएको छ उहाँले।
उहाँलाई धेरैले भन्थे हाम्रो मिना सिंह दिदी चाहिँ पाइप तान्ने सालमा अनि अन्य अन्य सालमा देखिनुहुन्न, कहाँ हुनुहुन्छ भनेर चाहिँ सबैले कम्प्लेन गर्नुहुन्थ्यो।
कामको आफ्नो आफ्नो पार्ट हुन्छ नि त,
तर हामी भन्थ्यौँ उहाँको अब यो सेक्टर चाहिँ फाल्टो फाल्टो छ है, त्यो भएको हुनाले अलिक नभ्याउनु भएको हो भन्ने कुरो नि हामी भन्थ्यौँ।
विधाहरू फरक छ नि त।
तर आज चाहिँ जालमै पर्नुभयो।
म त अस्ति आएँ, शनिबार पनि आएँ फुल टाइम होइन, मैले ढुङ्गा पनि बोकेँ, आइहाल्ने हो।
फुर्सद भयो कि?
म त मेरो अझै म त कति साह्रो यो श्रमदान अभियानसँग त यति धेरै सकारात्मक छु कि यसले चाहिँ एउटा चाहिँ विकास निर्माणको काम पनि गर्छ, स्वास्थ्यको लागि राम्रो पनि हुन्छ होइन। र अहिले मेरो पसिना आइरहेछ नि, अब यो पसिना चाहिँ मेरो यही धरतीमा झर्छ भन्ने कुरा पनि छ होइन। अनि विशेष गरी स्वास्थ्य एकदम राम्रो हुन्छ क्या। अनि दिमागमा आउने त्यो पोजिटिभ भाइब्सहरू यति धेरैले काम गरिरहेको ठाउँमा मैले पनि गरेँ भन्ने कुराले चाहिँ मलाई चाहिँ कन्फिडेन्ट पनि बढाउँछ क्या।
होइन।
अब एउटा कुरो बताइदिनुहोस् न, श्रमदान चाहिँ के हो?
श्रमदान भनेको चाहिँ जनता स्वयं आफैले आफ्नो स्वेच्छाले कुनै पनि शुल्क नलिकन चाहिँ दान गर्ने काम चाहिँ श्रमदान हो। मलाई विकासको काम।
श्रमदान है।
मैले अघि एक दुईजनालाई चाहिँ इन्टरनल रूपमा सोद्धाखेरि तपाईँ काम गरिराख्नु भएको छ, बेल्चा चलाइराख्नु भएको छ होइन, गरिराख्नु भएको छ, दुखी हुनुहुन्छ भनेर गर्दा के को दुखी हुने, अब कहिले चाहिँ यो आयोजना हुन्छ होइन, श्रमदान कुन दिन पर्छ त्यो दिन कहिले आउँछ भनेर पर्खेको मान्छे कहाँ दुखी हुन्छ भनेर भन्नुभएको छ। प्रत्येक श्रमदातालाई सोध्नुहोस्, उहाँहरू एकदम ह्याप्पिली दान गरिराख्नु भएको छ, त्यो पनि बिना कुनै
दान शुल्क नलिकन।
शुल्क नलिकन होइन, आफ्नो चाहिँ कुनै स्वार्थ पनि छैन।
हजुर हजुर।
मैले श्रमदान गरे बापत चाहिँ मेयर हर्क साम्पाङले मलाई यो दिनुपर्छ, ऊ गरिदिनुपर्छ, जागिर दिनुपर्छ अथवा के गरिदिनुपर्छ भन्ने खालको कुनै स्वार्थ बिना चाहिँ उहाँहरूले श्रमदान गरिराख्नु भएको छ होइन। मिलेर हाँसेर नाचेर उहाँहरूको श्रमदानको यो टाइमै नसकोस् भन्नुहुन्छ। भरे 5, 6, 7, 10 बजीसम्म श्रमदान, रातको 10 बजीसम्म श्रमदान गरेको रेकर्डहरू चाहिँ छ होइन। अस्ति यहाँ माथि विष्णु पादुका जाने बाटोमा, त्यसैले उहाँहरू एकदमै उत्साहित हुनुहुन्छ। सायद श्रमदान यस्तै नै हो अर्थ, अरू केही पनि हुँदैन होला होइन।
ल हस् त।
निस्वार्थ रूपमा शुल्क बिना रमाएर यसरी सबैले नाचेर गाएर गरिने काम श्रमदान होला जस्तो लाग्छ मलाई होइन।
ल हस् त, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
आफ्नो आफ्नो यसरी हुनुहुन्थ्यो ल।
दर्शकवृन्द, यहाँहरू नुमाफुङ मिडिया युट्युब च्यानल, त्यसै गरी नुमाफुङ खबर.com फेसबुक पेजबाट दुईटा च्यानलबाट एकसाथ प्रत्यक्ष प्रसारण भइरहेको जानकारी गराउन चाहन्छु।
हामी चाहिँ।
हजुरहरूले हामीलाई भनिराख्नु भएको छ, हाम्रो विनयचन्द्र एसकेबाट हेरिरहनु भएको छ, टेकेन्द्र गोङ्गा हुनुहुन्छ, उहाँले पनि हेरिरहनु भएको छ। त्यस्तै गरी सुनिल लामा हुनुहुन्छ, अगाडि ढुङ्गा पुगेको देखाउनु न भन्नुभएको छ। हामी घुमाइ घुमाइ सबैसँग आफ्नो आफ्नो भर्सनहरू, उहाँहरूको पनि राय सुझावहरू पनि प्रस्तुत गर्नेछौँ। पक्कै पनि यो श्रमदान भनेको चाहिँ यस्तो रमाइलो गर्दै साथीभाइहरूसँग बातचित गर्दै एउटा खुसीका साथ ह्याप्पीका साथ गरिने यो काम जुन धरानबाट अहिले एकदम ठुलो चाहिँ अभियानकै रूपमा म अलिकति अभियानकै रूपमा चाहिँ यसरी अगाडि बढिरहेको छ। यहाँहरूले जहाँबाट हेर्नु भए पनि, जहाँबाट कुन ठाउँबाट हेर्दै हुनुहुन्छ प्रतिक्रिया दिनुहोला, लेखिदिनु होला, भनिदिनु होला है। श्रमदाताहरूको उच्च सम्मानको लागि तपाईँहरूको एक दुईवटा मिठो गुलाबी शब्दहरू राखिदिनु होला है। यसरी चाहिँ दिदीबहिनीहरू सबै भेला भएर एउटा नाच्दै गाउँदै उहाँहरूले यो श्रमदान गरिरहनु भएको छ। यो श्रमदानबाट गरिने काम एकदम खुसीका साथ र छिटोभन्दा छिटो काम चाहिँ भइराखेको अवस्था हो। हिजोको दिनमा श्रमदानबाट गरिने हतपतको काम लतपत हुन्छ भन्ने पनि धेरै मानिसहरू थिए, धेरै जिज्ञासुहरू थिए। तर उहाँहरू को अहिले चाहिँ उहाँहरूले कुरो बुझिसकेपछि उहाँहरूले भन्नुभएको छ श्रमदानबाट पक्का राम्रो काम हुँदो रहेछ, राम्रोभन्दा राम्रो काम हुँदो रहेछ भनेर पनि उहाँहरूले भनिसक्नु भएको छ। त्यसैले अहिले स्थानीयवासीहरू पनि श्रमदानबाट हाम्रो पनि ठाउँ ठाउँमा काम गरिदिनुपर्छ, गर्नुपर्छ, हामी पनि निस्किन्छौँ भनेर उहाँहरूले भनिरहनु भएको छ। यसरी अब म तपाईँहरूलाई अझ मासतिर यता ढुङ्गा पासिङ गर्दै यो सोलिङको ढुङ्गा चाहिँ यसरी पास भइरहेको अवस्था रहेको छ भने यता अर्को काम पनि धमाधम भइरहेको छ। अरू यता महिला दिदीबहिनीहरू पनि यसरी पक्का भक्काम गरिरहनु भएको छ। हामी जुन आज यो एजिङ वाल बन्ने ठाउँ अहिले धमाधम यसरी बनिरहेको छ। र यहाँ देखिरहनु भएको छ यसरी यो फर्माहरू सेटिङ भएको छ। निकै ठुलो, निकै बाक्लो यो एजिङ वालहरू चाहिँ यहाँ निर्माण भइरहेको छ। हाम्रो मिस्त्री हुनुहुन्छ होइन दाइ, नमस्ते।
हजुर नमस्ते।
यो कति बाई कतिको यो एजिङ चाहिँ कतिको छ?
हेजिङ अढाईको, यो चौडाइ 1, गहिरो 2.5, अनि यो 20 भित्रको पानी कुद्ने भाग 20 इन्चको।
यो अढाईको, यो चौडाइ चाहिँ एक अढाई 20 इन्चीको है।
हजुर
बा निकै ठुलो हो नि त, यहाँ त निकै ठुलो पानी होइन,
आमै फुल पानी आयो भने त ठुलो मान्छे उडाउँछ।
ठुलो मान्छे पनि बगाउँछ। बा यो एजिङ वाल नै एकदम बलियो पनि होइन। एजिङ वालहरू सायद यो एजिङ वाल यतिको ठुलो एजिङ वाल धरानमा कमै ठाउँ मात्रै बनेको हुन्छ, ठुल्ठुलो बाटोको साइडमा भन्छ। यो पहिलो होइन। र बिचको भागमा नि निकै ठुलो पानी निकै ठुलो जान्छ कि क्या यहाँ?
यहाँको
यहाँको मान्छेहरू भाग्य मान्छेहरू, भाग्य मान्छे है।
एकदम भाग्य मानिरहेछ है।
हाम्रो त बनाउनु पनि छैन, उहिले बनाइसकेको छ, त्यो पनि खुसी आफ्नै बना जस्तै हो, देश बनेको हो।
हजुर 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 हो होइन। दर्शक महानुभावहरू, यति बलियो यति मजबुत तरिकाको यो श्रमदानबाट नै बनिरहेको छ। श्रमदानबाट बनेको छ, तर यसको गिटी, बालुवा र सिमेन्ट चाहिँ विशेष गरी स्थानीय सरकार धरान उपमहानगरपालिकाले खरिद गर्छ। बाँकी मान्छेले गर्ने काम चाहिँ सबै श्रमदानबाट भइरहेको छ। र अर्को कुरो डोजर भनौँ न, यहाँको आवश्यक मान्छेले गर्न नसक्ने चाहिँ स्थानीय सरकारले जुटाइदिएको छ भने बाँकी सबै काम श्रमदानहरूबाट भइरहेको छ। यसरी गर्दा यति छिटो, यति मजबुत, यति बलियो तरिकाले काम गर्न सकिन्छ भन्ने एउटा उदाहरण देखिएको छ। र यहाँ भन्दै हुनुहुन्छ यहाँका स्थानीयवासीहरू चाहिँ साह्रै भाग्यमानी रहेछन् भन्ने कुरो पनि बताउँदै हुनुहुन्छ। र यति यो माथिसम्म रहेको छ। यहाँ अब केही फर्माहरू सेटिङ भइरहेको छ। दाइ उत्यो त बाङ्गो भएछ नि त अलिकति होइन, यस्तो छड्के भत्किँदैन हो? ए अलिक घुमेको छ है थोरै थोरै भएको छ। हाम्रो गोपाल दाई जहिले खट्नुहुन्छ, नमस्ते होइन। अनि हाम्रो दिदीहरू यसरी खट्नु भएको छ होइन।
नमस्कार तपाईँलाई पनि।
नमस्कार नमस्कार नमस्कार। यता हाम्रो दिदी चाहिँ कहाँबाट आउनु भएको दिदी?
हामी हो
यी स्थानीय हो?
हामी 17बाट,
ए सत्रबाट। यहाँहरू यहाँ हाम्रो दिदीहरू चाहिँ यी स्थानीय, स्थानीय सबै निस्किनु भएको छ तपाईँहरू?
छ होला आधी उधी।
आधी उधी जस्तो है। अनि तपाईँहरूको यो घर छेउमा यसरी ड्रेन बन्दा कस्तो लागिरहेछ यहाँलाई?
खुसी लाग्यो।
हो,
भन्नु पर्यो।
अब यति टाढो टाढोबाट आएर त काम गरिदिनु भएको छ भने तपाईँहरू त अवश्य पनि निस्किनु पर्यो होइन?
यो एउटा
यहाँहरूलाई लागेको थियो यति छिटो यो बाटो बन्छ भनेर?
लागेको थिएन अब।
लागेको थिएन है। जे भए पनि एउटा छिटो बन्ने भयो, खुसी हुनुहुन्छ हो?
हामी त एउटा कुरा कस्तो भने एउटा
तपाईँहरू त झन् भानुचोकको मुटुमा बस्नुभएछ, मुटुमा।
श्रमदाता हो हामी त, जुन वार्डमा पनि हामी गएर चाहिँ एकदम।
यता दिदी चाहिँ कहाँबाट आउनु भएको?
हजुर, हामी नै 17 हो भाइ र हामी।
ए 17 होइन?
हजुर, 17 होइन 17।
दिदीहरू त जहिले खटिरहनुहुन्छ होइन?
हजुर, हामी
यो श्रमदान गर्दा चाहिँ कस्तो महसुस हुन्छ यहाँलाई?
एकदम खुसी, देश बन्ने, आफ्नो संस्था पनि बन्ने, देश बनेर अब धरान बनेर कस्तो भइसक्यो त यहाँ हेर्नुहोस् त। एकजना मेयरले यत्रो बनाउँदो रहेछ त। अनि पहिला पहिलाका नेताहरू चाहिँ के हेरेर बस्नु भएको, केही हाम्रो भोट चाहिँ पकटमा गयो। अहिलेको मेयरले यति राम्रो बनाउनु भएको छ, हरा भरा यो जनताको मनभित्र बस्ने मेयर पाएर त यो जनता यत्रो आफ्नो खुसीले आएको हो नि, उहाँले बोलाउनु भएको होइन।
भने त हामीले एकदम खुसी खुसी भाइ, एकदम खुसी नानी। अनि यसरी बनाएको छ
तर उहाँलाई नै धेरै चाहिँ गाली गरेको पनि देख्छु नि म।
होइन। त्यो त यसो नि त, जहाँ मान्छे जहाँ बसे पनि अब उनीहरूले केही गर्नु सकेन, बनाउन सकेन, यो कहाँबाट बिचमा यो कहाँबाट निस्किएछ एउटा भनेर चाहिँ अब उहाँलाई त एकदम सबै बनाइराखेको छ। जनता पनि एक भयो, जनताको मनले छुने काम देखाउनु भयो, उहाँले गरिदिनु भयो। अनि उहाँहरूले त केही गर्नु सकेन, डाहा भयो नि त।
हो।
राम राम, यत्रो वर्षसम्म हामीले केही गर्नु सकेन, यो जनताले भोट दियो, यो जनतालाई हेर हामीले कति रुवाएको रहेछ त, जनताको मन छुने रहेछ त, जनताको मन छुने मेयर आएर यो एक ढोरो भयो भनेर उहाँहरूले चाहिँ त्यसरी खुट्टा तानेको हो मेयरमाथि।
ए अनि उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
उहाँहरूले अब के भन्नु, उहाँहरूले बानी परेको मान्छे अब जहिले तहिले खुट्टा तानेको तानेको गर्छ, उहाँहरूको जिन्दगी त अब गयो छैन, उहाँहरूको खैर छैन। हाम्रो धरान त सोलेटै हर्क साम्पाङ एकजनाले नै बनाउनु भयो, उठाउनु भयो माथि माथि।
हो,
उहाँहरूलाई हामी केही पनि भन्नु उहाँहरूको छैन अब।
अब त 2 वर्ष मात्रै बाँकी छ नि त,
हजुर, 2 वर्षमा हाम्रो आउनुहुन्छ, 84मा पनि हाम्रो आउनुहुन्छ हर्क साम्पाङ।
84मा नि ल्याउने हो।
ल्याउने हो, हामी जनतै हो ल्याउने। पहिला पनि हामी जनताले ल्याएको हो, जनताको मन छुने काम गर्नुभयो उहाँले, सबै उहाँकै बुद्धि आफ्नै शैलीले कसैको लिएको होइन भनेदेखि यत्रो विकास गरिसक्नु भयो उहाँले भनेदेखि एकदम उहाँ आउनुहुन्छ। त्यो बुढापाती त त्यही हो, कुर्सी ओट्यो, भ्रष्टाचार गर्यो, जनतालाई रुवायो, त्यति नै हो तिनीहरूको काम, त्यति नै हो तिनीहरू।
त्यति नै हो होइन?
हजुर, त्यति नै जानेको रहेछ उहाँहरूले, कुर्सी ओटेर त्यति भ्रष्टाचार गर्ने अनि त्यसरी विकास नगर्ने। हाम्रो त हर्क साम्पाङ मेयरले त ए विकास हेर्नुहोस् त, अहिले 3 वर्षमा कत्रो विकास गरिसक्नुभयो, नगरपालिकामा कति गरिसक्नु भएको छ, सामान जोडेर, गाडी जोडेर, माथि त्यो टटीघारीमा जङ्गलभित्र कत्रो कत्रो फुल रोपेर गार्डन बनाएर आमा हर्रा बर्रा यस्तो मेयर पाउनु त हाम्रो त ठुलो भाग्य, तर हाम्रो जिन्दगी गयो। अब युवकले चाहिँ चिन्नु पर्यो, साथ दिनु पर्यो, यो मेयरलाई साथ दिनु पर्यो। जनताले साथ दिए पनि मेयर त सोलेटै। अब 84मा पनि फेरि मेयरमै बस्नुपर्छ।
एक कार्यकाल चाहिँ आउनु पर्यो होइन?
हजुर हजुर, उहीँको हो यो धरान त, उहीँको हो, उहीँको हो, उहीँको हो, सोलेटे नै देखाउनु पर्यो नि त, उहाँले जस्तो देखाउनु पर्यो। आफै आउँछ जनता, कसैले बोलाउनु पर्दैन, उहाँले बोलाउनु भएको होइन त। जनताको मनमा जनताले के चाहेको छ त्यो सोध्नु पर्यो, बुझ्नु पर्यो। जनताले खोजेको पानी खोजेको थियो, पानी खानु पाउँछ टन्न। अहिले खुसी भएरै एकदम रमाएर गदगदी खुसी भएर नै यो जनता आएको।
ल हस् त दिदीलाई ल स्वागत छ।
नमस्कार छ तपाईँलाई।
होइन, म नमस्कार हजुर।
दाजु केही भन्नु चाहनु भइराखेको थियो?
होइन, म चाहिँ एउटा के भन्नु खोजेको भन्दाखेरि यो हाम्रो काठमाडौँ महानगरपालिकाको उपमेयर सुनिता डङ्गोलजीलाई चाहिँ म एउटा प्रश्न गर्न चाहन्छु। उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने स्टोन गरेर देश बन्छ, स्टोन गरेर देश बन्छ भनेर भन्दै हुनुहुन्थ्यो अस्ति। तर एउटा कुरो चाहिँ हामीले स्टोन गरेर चाहिँ अब कोका भागवानको चाहिँ पाइप पनि हामी सम्पन्न गऱ्यौँ होइन, स्टोन गरेरै गरेको।
स्टन्ट गरेरै होइन?
अनि भाग 2 पनि हामीले स्टोन गरेरै चाहिँ सम्पन्न भयो होइन। अनि त्यसले त त्यो भन्नुहुन्छ, किन भन्दाखेरि उहाँले चाहिँ अब कुन चाहिँ अब देश स्टोन गरेर चाहिँ बन्छ भनेर उहाँले भन्नुभएको थियो कि, तर उहाँले चाहिँ के गर्नुभयो त? उहाँले के गर्नुभयो होइन, पोखरामा त्यत्रो अब 14 करोड 14 अरब हो कि कति हो त्यो उहाँले चाहिँ छानबिन उहाँ गर्दैन। अनि स्टोन गरेर त्यो देश बन्ने भनेर भनेको। यो चाहिँ हामी एउटा को चाहिँ के भने धरानको चाहिँ हामी भुइँ मान्छे है, फेरि भुइँ मान्छेले चाहिँ उहाँलाई चाहिँ अलिकति अब सुझाव र सूचना चाहिँ उहाँलाई पुर्याइदिनु होला मिडिया मार्फत होइन। यो त हामी भनेको त भुइँ मान्छे है, उहाँ जस्तो अब एउटा मेयर उपमेयर जस्तो मान्छे हामी होइनौँ। यसरी चाहिँ हामीले स्टोन गर्दैछु भन्न म चाहन्छु उहाँलाई होइन। आज पनि हामी यत्रो काम गरिरहेछौँ, हामी ढुङ्गा बोकिरहेछौँ, हामी श्रमदाताहरू होइन, त्यसरी हामी काम गरिरहेछौँ। र उहाँले चाहिँ अब उसको लागि चाहिँ के भने कमिसन र घुसखोरी तस्करी गरेर चाहिँ उहाँ ऊ ठेकदारमाबाट चाहिँ काम गर्न चाहिँ उहाँले चाहेको रहेछ के। तर यो त हामी बिना पैसा यो त भनेको त बिना स्वार्थीको काम हो, यो त अब काम गरेको। र उहाँले चाहिँ धेरै अब ठाउँमा स्टोन गरेको, स्टोन गरेर भने केमा हामीले स्टोन गरेको कुरा, सबै ठाउँमा स्टोन गरेरै गरेको त। यहाँ त्यत्रो अब तपाईँ त्यसरी चाहिँ नबोलिदिनु होला सुनिता डङ्गोलजी, अब उपमेयरज्यू, त्यसरी चाहिँ अब स्टोन गरेर
एउटा युवा हो, भविष्य केही देखेको थियौँ होइन?
हजुर, त्यो उहाँ तपाईँले चाहिँ यसरी चाहिँ म स्टोन गरेर यता त्यो भनेर चाहिँ तपाईँ नभनिदिनु होला होइन, तपाईँ सोचिनु होला, सोचिएर चाहिँ बोलिदिनु होला।
यहाँ चाहिँ धरान उपमहानगरपालिकाको प्राविधिक पनि यसरी खटिरहनु भएको छ। यो श्रमदाताहरूले मात्र गरेको होइन, यसमा सँगसँगै प्राविधिकहरू पनि रहनु भएको छ। हाम्रो प्राविधिक सर हुनुहुन्छ। नमस्ते सर, काम कसरी चलिरहेको छ सर?
एकदम ठिक। काम राम्रैसँग चल्दैछ। अब यहाँ ढलाइको काम सुरु भयो, तल सोलिङको काम पनि भइरहेको छ।
ए, सोलिङको पनि भइराखेको छ होइन?
हजुर,
सर अलिकति नि बताइदिनु न, यो ठेकापट्टाबाट र श्रमदानबाट गरिएको काममा कति फरक हुँदो रहेछ?
काम त अब एउटै नै हो होइन।
मेटल त एउटै हो,
अलिकति अब स्पिड चाहिँ अब ठेक्काबाट गर्दा अब विभिन्न प्रक्रियाहरू गर्दाखेरि टाइम धेरै नै लाग्छ भने अब श्रम अभियानबाट गर्दाखेरि छोटो टाइममा नै त्यो काम निस्किने समय चाहिँ एकदम चाँडो नै हुने देखिन्छ।
कति पर्सेन्ट छिटो हुँदो रहेछ सर पर्सेन्टका हिसाबमा भन्नुपर्दा?
छिटो त अब के मान्छेको अब मेन पावर श्रम अभियानमा धेरै नै हुन्छ। अब ठेक्कापट्टाबाट गर्दा यत्रो मासमा मान्छे हुँदैन, अब त्यो हुँदाखेरि धेरै नै छिटो हुन्छ श्रमबाट।
धेरै छिटो होइन?
हजुर,
सन्तोषजनक चाहिँ कतिको पाउनु भएको छ सर तपाईँ? अब प्राविधिक रूपमा खटिरहनु भएको छ होइन?
सन्तोष होइन, सन्तोषजनकै छ, किनभने प्राविधिक हाम्रो गुणस्तर स्ट्यान्डर्ड जे छ त्यो अनुसारको काम भएको हुन्छ। किनभने हामीले रेसियो कन्ट्रोल त्यहाँ त्यही अनुसार गर्नु भनेर भनेको छ। अब यहाँ पनि हेरिरहेको छौँ। अब त्यो हुँदाखेरि गुणस्तरीय काम नै भइरहेछ।
गुणस्तर है।
हजुर
अनि बाहिरी सुनिन्छ नि धेरै के अरे यो धेरैमा हुलमुलमा गरेको काम चाहिँ ठिक होइन भनिराखेको पनि हामी सुन्छौँ, तर हामी प्राविधिक सँगसँगै पनि देखिराखेका छौँ होइन?
हजुर हजुर हजुर, यस्तो हो। अब त्यसमा चाहिँ अलिकति मिस्त्री टोली हाम्रो यहाँ सरले भित्र देख्न सक्नुहुन्छ। स्किल्ड मान्छेहरू चाहिँ यहाँ भित्र हुनुहुन्छ भने अलिकति अनस्किल्ड मान्छेहरू चाहिँ अब बाहिरपट्टि जहाँ चाहिँ अलिक स्किल मेन पावर चाहिन्छ, दक्ष जनशक्ति चाहिन्छ, त्यो चाहिँ टेक्निकल काम चाहिनेमा हाम्रो मिस्त्री लेभलको मान्छेहरू भित्र हुनुहुन्छ र जहाँ अलिकति दक्ष जनशक्ति चाहिँदैन त्यो लेभलको मान्छेहरू बाहिर हुनुहुन्छ। त्यो हुँदा यो काममा गुणस्तरको कुनै पनि कम्प्रोमाइज छैन।
एकदम सन्तोषजनक, कसैलाई त्यो भ्रममा नपार्न होइन, नपर्न पनि।
हजुर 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 हजुर, एकदम एकदम एकदम
र जस्तो अहिले पछिल्लो अलिकति यो भित्री रूपमा आएको भनेको चाहिँ यो के अरे हाम्रो यो एउटा के मार्ग त्यो मङ्गलबारीदेखि मुनतिर होइन, त्यहाँ भयो।
हजुर हजुर
अनि त्यहाँबाट यो स्वस्तिका चोक होइन त्यो, अनि अहिले यो हाम्रो यो के अरे गोलो घर छेउमा होइन, यहाँबाट चाहिँ श्रमदाताहरूले एकदम इच्छा अथवा उहाँहरूको शक्ति प्रदर्शन जस्तै होइन काममा चाहिँ देखाउनु भएको छ।
हजुर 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 एकदम एकदम।
जस्तो स्वस्तिका चोकको र यहाँ चाहिँ कति फरक छ सर?
त्यहाँ चाहिँ अब आरसिसीको ड्रेन थियो, त्यहाँ अलिकति पानीको भोल्युम र पानीको फ्लो चाहिँ धेरै हुन्छ त्यहाँ यहाँको तुलनामा। अब यहाँ चाहिँ हाम्रो अर्को ड्रेन यहाँ माथिल्लो साइडमा पनि छ।
परतिर।
त्यो हुँदाखेरि अब त्यो ड्रेनदेखि यो बिचको क्याचमेन्टको एरियाको मात्रै पानी आउने हो र त्यहाँको जतिको ठुलो सेक्सन चाहिँदैन। त्यो हिसाबले त्यहाँ आरसिसी ड्रेन थियो भने यहाँ चाहिँ प्लम वाल मात्रै छ र यो नै सफिसियन्ट छ यहाँको लागि।
ए यो चाहिँ प्लम वाल। यहाँ चाहिँ ए यो भनौँ चाहिँ कुन बाटोमा कस्तो खालको ड्रेन?
हजुर हजुर हजुर, पानीको भोल्युम कति आउँछ त्यो हेरेर चाहिँ हाम्रो पानीको भोल्युम अट्ने गरेको त्यसरी डिजाइन गरेर चाहिँ हामीले गरेको हुन्छ।
ए ल हस् त सर। यहाँ उहाँ हुनुहुन्थ्यो धरान उपमहानगरपालिका प्राविधिक सर हुनुहुन्थ्यो।
नमस्कार हजुर।
हो, आराम हुनुहुन्छ?
एकदम आराम।
पसिना बगिराखेको छ नि हो, कस्तो लागिरहेछ यहाँलाई?
हजुर हजुर। एकदम यो चाहिँ हामी यो धरानमा विकाससँग जोडिनु पाउँदा एकदम दामी, एकदम विकास प्लस श्रम।
खुसी हो? तपाईँ त सधैँ जोडिनुहुन्छ हो भ्याएसम्म होइन?
हजुर, प्रायः जसो भ्याएसम्म चाहिँ। हजुर हजुर।
घरमा बस्नु र श्रमदान गर्नुमा कति फरक हुन्छ?
होइन, धेरै फरक। अब घरमा बस्यो भने चाहिँ अब त्यतिकै बित्छ होइन, मोबाइल हेऱ्यो यता फ्यान स्यान ताप्यो होइन। यहाँ आएपछि अब आफ्नो तर्फबाट अब काम पनि भयो होइन, धरानको नगरको विकासको लागि पनि काम भयो नि त, त्यो हिसाबले।
यता हाम्रो सर हुनुहुन्छ। नमस्ते सर। नमस्ते।
सेवा हो हजुर, सेवा हो, सेवा सेवा हो।
सेवारो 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 होइन?
हजुर हजुर, म धरान 15 बिबी मगर।
कहाँबाट आउनुभयो? शुभ नाम? बिबी मगर है।
हजुर हजुर,
होइन तपाईँ त पहिलेभन्दा अहिले धेरै ह्यान्डसम देखिनु भएको छ त,
श्रमदानले गर्दा।
पक्कै हो?
हजुर, तन्दुरुस्त भयो नि त। अनि घरमा पो जिउ लडालुरु हुन्छ, यहाँ त जागिर आउँछ नि त काम गर्नुलाई, जागिर चल्छ।
हो, पहिले सानो ढुङ्गा उचाल्दा नि सेसेर फेफे हुन्थ्यो होला, अहिले कस्तो हुन्छ?
हजुर हजुर। अहिले त जिउ हल्का भयो कि जस्तो पनि उचाल्न सक्छु।
है, कति वर्ष पुग्नुभयो यहाँ?
हजुर। म 65।
65?
हजुर।
65 जस्तो देखिनुहुन्न त नि।
नागरिकतामा 65 छ, तर म हल्का छ, जे पनि गर्छु।
हो, यो श्रमदानले तपाईँको शरीरलाई मजबुत बनाइदियो, हेल्दी बनाइदियो।
हजुर हजुर, मजदुर बनाइदियो। हजुर हजुर हजुर।
हो, अरूलाई के भन्नुहुन्छ तपाईँ?
अरू श्रमदान दाताहरूलाई
होइन, श्रमदान गर्न जो घरमा बसिराख्ने अथवा त्यस्ता व्यक्तिहरूलाई।
ए म भन्नु यही चाहन्छु कि श्रमदानमा जोड्नु हामी जस्तै, अनि देश बनाउने हो, आफ्नो धरान पनि बनाउने, नेपाल पनि बनाउने, स्वास्थ्य पनि हुन्छ, त्यही भन्न चाहन्छु।
आफ्नो स्वास्थ्य पनि बनाउनु हो है। अनि तपाईँलाई चाहिँ यति लो तपाईँ चाहिँ श्रमदानमा आइदिनु पर्यो, तपाईँलाई चाहिँ दैनिकी रोज यति दिन्छौँ भन्यो भने के गर्नुहुन्छ?
हामी चाहिँदैन भन्छु म त, केही चाहिँदैन, श्रमदान गर्ने भन्छु म त।
हो, पैसा दिने भयो भने आउनुहुन्न?
म नलिने, पैसा नलिने।
नलिने।
हजुर, श्रमदान चाहिँ गर्ने भ्याएको बेलामा।
हो, पैसा लिएर गर्नु र श्रमदान गर्नुमा कति फरक हुन्छ?
अब श्रमदान भनेको आफ्नो देशको लागि हो, विकास हुन्छ होइन। पैसा पनि लिनुहुन्छ जसोको, अब पैसा पनि त चाहिन्छ नि त घर चलाउनुको लागि।
चाहिन्छ।
अब मलाई त यति साह्रो खाँचो छैन, दुःख सुख भइरहेछ त मलाई चाहिँ अब श्रमदान नै मनपर्छ।
श्रमदान होइन, पैसा चाहिएन होइन त?
हजुर, चाहिँदैन, मलाई घर चलिरहेछ।
चलिराखेको छ होइन, बास फुर्सदको टाइम भयो, श्रमदानमा आयो होइन, सबैसँग भेटघाट भयो, सबैसँग होइन बोलचाल भयो, नाच्दै गाउँदै होइन मनोरञ्जन गर्दै यो श्रमदान गरिन्छ।
हजुर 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 हजुर, त्यही त।
एउटा देशको विकास भयो, आफ्नो सहरको विकास भयो होइन।
हजुर हजुर।
ल हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
ए हुन्छ, हजुर हुन्छ।
दर्शकवृन्द यसरी
यहाँ मेरो भान्जा,
होइन चिन्छु म।
केही छैन उहाँ त नि, उहाँको थाहा छ हामीलाई पर 4 नम्बरमा अन्डा दिने,
भान्जा हो मेरो। उहाँ हुनुहुन्छ, हामी त फेरि उहाँ पनि गरेको नि त हामीले, उहाँ 4 नम्बर वार्डमा पनि ए उहाँ खायो त हामीले।
अन्डा दिने हामीले खायो नि, कम्पिटिसन पऱ्यो नि।
कुन च्यानल भन्नुहुन्छ उहाँको? कुन च्यानल?
उहाँको च्यानल उयो हो के नुमापुङ हो,
नुमाफुङ मिडिया,
ए हो, अन्डा त खाएँ नि, अब कसले दियो दियो।
उहाँले दिनुभएको
ए ल,
स्पोन्सर उहाँ।
स्पोन्सर गरेको।
अब चाहिँ हजुर, अब त मैले चिन्यो अनुहार, अब त अन्डा त।
ल ल
उहाँको छोरा
ल ल दर्शक महानुभावहरू, यसरी सबै महानुभावहरू ल ल यसरी दर्शक महानुभावहरू, म अब अझै तल लाग्दैछु। यति तलबाट चाहिँ पास गर्दै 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 निकै माथिसम्म पुर्याउनु परेको छ। सायद यसरी यो काम गर्दा सहज छैन र यता सोलिङको काम पनि निकै तलसम्म पुगिसकेको छ। अब यहाँबाट चाहिँ निकै निकै धेरै माथिसम्म रहेको छ। तथापि यो यति मजाले पास गरागर भइरहेको छ। यो गोलो घरमा पनि मजाले त्यो सिसाको फ्रेममा पनि यति मजाले देखिरहेको छ। यता ढुङ्गा अभाव भएको हो,
ढुङ्गा सकियो हजुर, ठ्याक्कै सकियो। अब यो ठुल्ठुलोहरू मात्रै छ,
ए ठुल्ठुलो मात्र।
फुटाएर त सम्भव छैन, अब त्यो माथिबाटै लाइन लगाएर तान्नुपर्ने
यहाँ त ठुल्ठुलो मात्रै ढुङ्गाहरू रहेछ होइन अहिले।
ढुङ्गा चाहियो हजुर, ढुङ्गा लाइन लगाएर यता ढुङ्गा चाहियो।
यहाँ चाहिँ अलिकति ढुङ्गाहरू ठुल्ठुलो मात्र भएको हुनाले अलिकति ढुङ्गा चाहियो भनिराख्नु भएको छ हाम्रो।
भर्खरै भर्खरै सकियो।
ए कुखुरा सोलिङ हुन्छ है, कुखुरा सोलिङ हुन्छ। कुखुरालाई चाहिँ सोलिङ नगरौँ है। मासतिर माथिबाट चाहिँ सोलिङ हुँदै आउँदैछ। यता चाहिँ लेबलिङ, यहाँ चाहिँ लेबलिङ हुँदैछ है। यहाँ चाहिँ लेबल नापी नापी ऊ त्यसरी यो पल्लो भाग र यो भाग सँगसँगै नाप्दै यहाँ काम यसरी चाहिँ भइरहेको छ, लेबलिङ भइरहेको छ। यहाँ यसरी लेबलिङ भइसकेको छ यहाँसम्म। बहिनी तपाईँको घर यो हो? घर अगाडि टक्क ड्रेन बन्यो है, कस्तो लागिरहेछ? खुसी लागिरहेछ? यो ठाउँमा यति छिटो ड्रेन बन्छ भनेर सोच्नु भएको थियो है? सोच्नु नै भएको थिएन। छिटो भयो हो होइन? अनि पहिलो कुरो त उ त्यो घर के अरे गोलो घर बन्नु नै भाग्य होइन? हजुर हजुर। अनि धेरै।